भूपेन्द्रको दाजु र भाउजू र भतिज एक्कासी घरमा आइपुग्दाखेरि भूपेन्द्र र भूपेन्द्रको भाइ भीम पनि छक्क परेर हेरिरहेका हुन्छन् भने भुन्टी भर्खर स्कुलबाट आइपुगेकी हुन्छन् र स्कुल ड्रेसमै देखिसकेपछि भूपेन्द्रको भाउजूले सोधिरहेकी हुन्छन्, होइन स्कुल ड्रेसमा हुनुहुन्छ त उहाँ को हुनुहुन्छ भनेर सोधिरहेकी हुन्छन्। त्यतिकैमा भूपेन्द्रले भनिरहेका हुन्छन्, मेरो श्रीमती स्कुल जान मन गरेकीले मैले स्कुलमा लगाएको छु भनेर भूपेन्द्रले आफ्नो दाजु भाउजूहरूलाई सुनाइरहेका हुन्छन् र त्यतिकैमा बाटैमा उभिएर कुरा गरिरहेका हुन्छन्। त्यतिकैमा भनिरहेका हुन्छन् भूपेन्द्रको दाजुले, होइन हामी भित्र पनि जाने हो कि यहीँ उभिएर कुरा गर्ने मात्रै हो भनेर भनिरहेका हुन्छन्। र त्यतिकैमा भूपेन्द्र र भूपेन्द्रको भाइ भीमले पनि भनिरहेका हुन्छन्, होइन तपाईँहरूले त हामीलाई केही जानकारी नगरेकन न चाड न दसैँ तिहार त्यतिकै चाडबाड नभइकन तपाईँहरू एक्कासी घरमा आइपुग्नुभयो, चाडबाडमा आउनुभएको भए त एकदम राम्रो रमाइलो हुन्थ्यो भनेर भनिरहेका हुन्छन्। किन चाडबाड किन दसैँ तिहार चाहियो त, हामी अहिले आएर सबैजना परिवार रमाइलोका साथ बस्यो भने भएन त भनेर भनिरहेका हुन्छन्। आखिर आफ्नो बुवा आमा दाजु भाइ बहिनी र अरूसँग भेट हुनको लागि दसैँ तिहार नै किन चाहियो र भनेर भनिरहेका हुन्छन्। र बहिनी कता गइन् भनेर सोधिरहेका हुन्छन् भूपेन्द्रको दाजु र भीमको दाजुले भने उता भूपेन्द्रको बहिनी भने आखिर आफ्नो बोयफ्रेन्डसँग लागिरहेकी हुन्छन्। आफ्नो बोयफ्रेन्डले धोका दिएपछि आफ्नो बोयफ्रेन्डले पनि पिटेर पठाएपछि घरमा आएर बेहोस अवस्थामा ढलिरहेकी हुन्छन् र सबैजनाले देखिसकेपछि के भयो भने सोधिरहेका हुन्छन्। आखिर भूपेन्द्रको बहिनीले यस्तो मेरो भविष्यमा मेरो लाइफमा यस्तो म धोका पाउँछु भनेर सोचेकी थिइनँ, तर त्यस्तो नसोचिकन आफूले आफ्नो बोयफ्रेन्डलाई मात्रै विश्वास गरेकी ती आज विश्वासघात दिलाएका छन् र आज के गरौँ कसो गरौँ भनी तनावमा छिन्। र भुन्टीले सोधिरहेकी हुन्छन्, तिमीलाई के भयो, किन न्यास्रो भएर तिमी खालि सोचेर बसिरहेकी छौ भनेर सोधिसकेपछि भुन्टीले बताउन लाएपछि मेरो बोयफ्रेन्डले मलाई पिटेर पठाए, यस्तो नराम्रो हरकत गर्यो, मलाई अनैतिक व्यवहारहरू गर्न थालिसक्यो भनेर भनिरहेकी हुन्छन्। त्यसपछि भूपेन्द्रले पनि अब म त्यसलाई के गरौँ भनी भूपेन्द्र जुरुक्क उठेर सोचिरहेका हुन्छन्। आफ्नो बहिनीलाई त्यस्तो गरेको कुरा सुनिसकेपछि भूपेन्द्र भने रिसले चुर भएर उठिरहेका हुन्छन्। हो दर्शकबिन, अब अर्को एपिसोडमा हामी पक्कै पनि भूपेन्द्रको बहिनी करुणालाई अब के गर्छन् होला त, यो जानकारीहरू थाहा पाउनको लागि हामी पक्कै पनि अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।
सोल्टी।